चाहिँ यसरी आज अविरल वर्षाको कारण, प्रतिकूल मौसम भएको कारणले गर्दा माछा मार्न हामी घर दैलोमा माछा मार्नको लागि गइरहेका छौँ। यसरी हामी यसरी आज अविरल वर्षा भएको कारणले गर्दाखेरि यो यसरी आँगनमै हामी माछा मार्नलाई गइरहेका छौँ। देखिराख्नु हुँदैछ है। अहिले बिहानको समय छ। यसरी माछाहरू म देखाउन लागिरहेको छु। यसरी यहाँनिर माछाहरू पुरै कुदिरहेको छ। अनि तपाईँहरूले देख्नुहुँदैछ यसरी।
सुक्छ त जिउ पुरा तात्छ कि कसरी
अन्त देख्नुहुँदैछ यहाँ तपाईँहरूले माछा है। यसरी अविरल वर्षा भए तापनि यो माछाहरू चढ्ने चाहिँ अनुकूल मौसम भएको कारणले गर्दा यसरी जहीँ तहीँ माछाहरू देखिरहेको छौँ। यसरी पक्रिन हामी पनि तत्पर भएका छौँ है। यो चाहिँ कुनै खोला होइन, यो चाहिँ घर आँगनै हो। यसरी माछाहरू जताततै देखिरहेका छौँ है। यो यसरी पानी बेसी भएको कारणले गर्दाखेरि माछाहरू यसरी आएको छ है। देख्नुहुँदैछ तपाईँहरूले। यो माछा चाहिँ पोटी माछा हो। यो माछा चाहिँ एकदमै महँगो माछा। यो माछा पावाको 400 रुपियाँ पर्छ। अनि यहाँ अर्को ठुलो ठुलो खालको माछा पनि देखिँदैछ। यो जो चाहिँ टाकी माछा हो, यो चाहिँ 80 रुपियाँ पावा पाउन सकिन्छ। मार्केट भ्यालु यसको यस्तो छ है, बजार भाउ। अनि यहाँ तपाईँहरूले देखिराख्नु भएको छ, यसरी खोलामा भन्दा बेसी माछा यसरी घर आँगनमा आएको हामी देख्न पाउँछौँ। यहाँनिर प्रिमिटिभ टाइपमा यसरी भैयाहरूले माछा मारिराख्नु भएको छ है। दादा, आप लोग कितने बजे आए मछली पकड़ने?
हाँ?
कितना बजे आए?
हम लोग?
जी।
ए, रात भर मारा है।
सुबह में आया?
हाँ।
इधर तो बहुत सारे मछली है तो।
हाँ।
ये बड़ा वाला मछली क्या मछली बोलते हैं? ये इधर गया, इधर गया। ये बड़ा वाला मछली क्या मछली बोलते हैं?
यो टाकी माछा।
टाकी माछा। ये छोटा छोटा वाला?
छोटा डर्का, पुटी।
हाँ, डर्का, पुटी।
हाँ, पया।
पया। ये सब लोकल मछली है ना?
लोकल।
लोकल मछली। बहुत बड़े बड़े देख रहे हैं अंदर तो। देख्नुहुँदैछ है तपाईँहरूले, यहाँ भैयाहरूलाई सोधेको, दादाहरूलाई सोधेको, यहाँनिर एकदम लोकल माछाहरू पुरा हुँदो रहेछ है। यो बजार भाउ अथवा मार्केट भ्यालुमा पनि यो माछाको दाम एकदमै ज्यादा छ है। तपाईँहरूले फेरि हेर्न सक्नुहुन्छ। यहाँ उहाँहरूले धेरै नै बटुलिसक्नु भएको छ अहिलेसम्म है। पुरा यो चाहिँ राम्रो खालको। यो माछा चाहिँ पोटी माछा भनिँदो रहेछ यो लोकल भाषामा है। यो चाहिँ धेरै महँगो छ, कम्तीमा पनि 400 रुपियाँ पावा मार्केट भ्यालु छ। यहाँ तपाईँहरूले देखिराख्नु भएको छ है, हल्का आकाशमा बारिस पनि भइरहेछ है, पानी परिरहेछ। तर पनि यहाँनिर यहाँकै दाजु भैयाहरू है, दादाहरू माछा मार्नमा तल्लीन हुनुहुन्छ है आफ्नै तरिकाले। अनि यहाँ यो मच्छरदानीहरू लगाएर पनि यसरी माछा मार्न सकिँदो रहेछ, यो आफ्नै तरिका, लोकल तरिका है। तपाईँले देखिराख्नु भएको छ, यहाँ पनि धेरै माछालीहरू आएको, माछाहरू आएको छ। यसरी यो गल्ली, यो बाटो चाहिँ एउटा खोला जस्तै, खोलामा परिणत भएको छ यो सानो बाटो चाहिँ। यसरी अविरल वर्षाको कारणले गर्दाखेरि माछाहरूलाई चाहिँ अनुकूल वातावरण भएको छ यताउता माछा आउजाउ गर्नलाई। यसरी खुल्ला भएको, खोला जस्तै भएको कारणले माछाहरू जहीँ तहीँ देख्न पाइएको छ। तपाईँले के गर्नुभएको यहाँनिर चाहिँ?
माछा मारेको।
यसरी तपाईँले कहिले यसरी माछा मार्नु भएको थियो?
मारेको थिइनँ, फर्स्ट टाइम लाइफमा पहिलोचोटि हो।
यसरी त घर आँगनमै यसरी माछा मार्नु हुँदैछ। अहिलेसम्म कति पाउनुभयो?
एक पौवा जति चाहिँ पक्रेँ, सकेको छुइनँ मैले, फर्स्ट टाइम भएर।
माछाहरू त अन्त यताउता कुदिरहेको छ त। अनि तपाईँलाई कस्तो लागिरहेछ यसरी यो घर आँगनमै माछा मार्न पाउँदाखेरि चाहिँ?
रमाइलो लागिरहेछ।
हुन्छ, धन्यवाद तपाईँलाई। तपाईँको नाम?
मेरो नाम।
माछाहरू चाहिँ यसरी जहीँ तहीँ देखिरहेको छ है। सायद पक्रिनुहुन्छ होला यहाँनिर। घर आँगनमै आएको माछा त यसरी पक्रिन सजिलो छ। खोलामा गएर माछा मार्नुभन्दा त यसरी घर आँगनमा आएर आएको माछा पक्रिनु धेरै सुबिस्ता हुन्छ है, साह्रो गाह्रो पनि पर्दैन। र तपाईँहरू हेर्दै गर्नुहोस् है। यसरी बहिनीले यो चाहिँ एकदम अचम्म र उदेककै कुरा हो है। घरमै यसरी माछाहरू आएको छ है, यसलाई पक्रिन सकिन्छ आरामसँग। अनि यसरी यो घर आँगन, यो घर आँगन भयो। यसरी अब यो भयो उँभो जाने, कम्तीको पनि 1 फिट जतिको पानीको गहिराइ छ है। यसरी बहिनीले यो जालमा पनि पार्नु भएको रहेछ यो पोटी माछालाई। तपाईँहरूले देख्नुहुँदैछ यहाँनिर यो पोटी माछालाई जालमा, यो फाँसी जालमा फसाएर राखेको रहेछ बहिनीले। यसरी एकदम सजिलो तरिकाले मार्न सकिँदो रहेछ है घर आँगनमा। साँच्चै बहिनीले भन्नुहुँदै थियो एक पाउ जस्तो मैले मारिसकेँ भनेर, साँच्चै नै उहाँले मार्नु भएको रहेछ। यसमा चाहिँ तपाईँको सिङ्गी माछा, टाँकी माछा, मागुर माछा पनि परेको रहेछ। साँच्चै यो घर आँगनमा आएको माछालाई यसरी मार्न पाउनु त साह्रै सजिलो कुरा। अनि यसरी घर आँगनमै माछा आयो भने त हामी किन खोला जानु पऱ्यो र खोलामा गएर माछा पक्रिनुभन्दा त घर आँगनमा आएको माछा पक्रिनु धेरै सुविस्ता हुन्छ। यसरी एरियल भ्यू तपाईँले देखिराख्नु भएको छ है। पानी जर्लमै छ, यहीँ हो जो माछाहरू तपाईँले देख्नुभयो पक्रेको माछा यही आँगनमै मात्रै पक्रेको हो। अनि तपाईँहरूले देख्नुहुँदैछ यहाँनिर कोही दाजु भैयाहरूले दादाहरूले पनि माछाहरू एउटा प्रिमिटिभ वेमा मारिराख्नु भएको छ है। आज अविरल वर्षाको कारणले गर्दाखेरि जहीँ तहीँ पानी पानी भएको छ है। डुबाउ चाहिँ होइन, तर पानी चाहिँ बेसी ओभरफ्लो भएको यहाँ छ, बेसी हेभी रेनफल भएको कारणले गर्दा तपाईँ जहीँ तहीँ पानी पानी छ है। यही पानीहरूमा चाहिँ जहीँ तहीँ पानी भएको कारणले नदीनालाबाट यसरी माछाहरू स्वतन्त्र रूपमा आएर यसरी यताउता छ। अनि मान्छेहरूले धेरै मात्रामा यसको फाइदा उठाइरहेको छ, तपाईँहरू देख्नुहुँदैछ है। एकदमै माछाहरूको सलबली देखिराख्नु भएको छ। यो पोटी माछा यसरी ग्रुपमा स्कुल अफ फिस यताउता कुदिरहेको तपाईँहरूले देख्नुहुँदैछ है। धन्यवाद।